मेरा फुच्चीहरूले आज हैरान बनाउँछन्। खसी काटेदेखि अस्ति नै उसको घर विक्रमको घरमा लिएर आएको खसी काटेदेखि एउटा पाठालाई एउटा चक्कु बोकेर काट्नु
मारिहाल्यो नि।
अब आज त्यस्तै बनाउँछ।
मौरी त यस्तरी उडेको त हो।
घामले
ओहो, टोको सबलाई पनि खतम पार्छ।
अब टोकेर हिजो त्यस्तो छ
ल अब आज खसी ससी काट्ने दिन हो। अनि अब कोही छैन, म मात्रै हो यहाँ। अनि गाउँको अङ्कलहरू आउँदै हुनुहुन्छ काट्दिनलाई। पहन पहन यहाँ कपिराइट आउँछ क्या फेरि। भान्जीको फेरि यहाँ टिकटकको फेरि दरो छ, एक दुईटा बनाइसक्यो हामीले। ल ल ल भिड भिड। अनि अब अङ्कलहरू आउनुहुन्छ यहाँ गाउँको, उहाँहरूले काटिदिनुहुन्छ, मिलेर गर्नुहुन्छ। उहीँहरू हुनुहुन्छ यहाँ गाउँमा अलिक गर्ने खालको अङ्कलहरू। अनि उहाँहरू आएपछि काट्ने। भान्जीको टिकटक हेरौँ त एकखेप। आमामामा के हो गीत त? आइयो उही आइयो उही मात्रै छ त, खोइ गीत मऱ्यो। ल ल लाउ लाउ एकखेप, ए लाउ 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 टक जुन। ल मम्मीले चाहिँ पूजा गर्दै हुनुहुन्छ। खै जमारा कस्तो हो मम्मी पहिले हेरौँ त।
ऊ यता भाइ, यता म पछाडि।
ए ल ल ल।
आज 8 दिन भयो, अनि भोलि भरे 8 रात हुन्छ, भोलि 9 दिनको लाउने। अनि 9 दुर्गा भन्छ नि त,
खसी काट्नु कतिखेर आउँछन् अङ्कलहरू?
12 1 बजी आउँछु भने गाउँलाई फोन गरेको, अनि त्यसो भन्नु बोलाउनु पर्ने भन्दा छोरछोरी बोलाएर बेसी घन्टी बजाएर मात्रै पूजा गर्नु भन्दा।
ल
अनि आएको थाहा पाउँदा भने मान्छे पूजा गर्नु आएको भयो त झन्।
ल यो हाम्रो ढुकुटी यस्तो थियो, केही छैन त है।
धान छ त त्यहाँ, यहाँ मुनि छ, अस्ति फुट्यो भने मुनि छ नि, कालो भयो त कहाँ माथि हुन्छ अचल भाइ, मुखसिना चाहिँ हुन्छ।
खोइ ए म त देख्दिनँ।
असोज एक वर्ष कहाँ भरि हुन्छ।
यस्तो छ माथि
उता मकै छ, टन्नै मकै छ त। यहाँ हेरी के अरे जमाना ठिकै नि त भाइ, हजुर धेर मकै हुँदैछन्, ठिकै छ।
हो नि हो।
अरू उम्रिँदैछ है, अरू आउने बेला मजाले हुन्छ त्यतिखेर आउँदा, त्यो पानी हालिराख्नुपर्छ,
ल सरसफाइ के माया के दबाई सबै के गर्दै हो?
मलाई आउने दबाई नै हो अरू त।
ल छाड्देऊ छाड्देऊ त्यहाँबाट छोडै।
काम नलाउने फ्याल्ने हुन्छ। त्यसो
आमामा के गर्दै हौ? ए सब निकालेर यी परिवार दसैँको
के हेरेको लुगा बदल झोलाका पर्दैन बोकाउनु धोकै हुन्छ, कोही बाक्ला कोही भोलि यो पनि पर्दैन।
बुवाको फोटो धमिराएर खाएर खतम पारिसक्यो। यस्तो छ मम्मीको रुम, सब सरसफाइ हुँदैछ यहाँ। ल अब चाहिँ अङ्कलहरू आइपुग्नु लाग्नु पऱ्यो। अनि म यहाँ त ओहो यस्तो छ नि त बाटो त अस्ति म यहीँबाट हिँडेँ होइन चाहिँ यो केराको यो लिएर जानु पऱ्यो। अनि त्यहाँ यस्तो मार हान्दा राख्नु पऱ्यो नि त तल। अनि त्यतातिर म भिडिया छु। पहिले तोरिङ्गो छिनाउने कुरो हो यहाँ। यो यसको त सब लहरै काट्नुपर्ने हुन्छ, नत्र यो पकाएर खुवाएको खुवाइ गर्छ नि।
बात तो सही है।
यो के फुल पनि चाहिन्छ भने अरू मम्मी?
भेटा तोरीमा ल्याऊ अनि फुल पनि
फुलसहित भने जस्तो गर्नुहुन्थ्यो।
होइन, ऊ भेटै साथीले नि हुन्छ।
ए यो लहरै छुट्याइदिउँ यो त्यसका बाजे। यो किन रोप्यो खासमा?
के हो
यो कसले खान्छ र यो?
म त खान्छु त, तरकारी पनि खान्छ यतैतिर काट
यहीँ राख्नु खसी चाहिँ मनाउनु अहिले अङ्कलले मिलाउनु क्या यो, होइन मान्छे?
कसरी बनाउने ढोगौँ कि म?
ल भान्जीले मनाउँछ कसरी मनाउने? ल जो त यो पावर ब्याङ्कभित्र राख, चाँदमा राख्थ्यौ नि त पावर ब्याङ्क। ल अनि फोन चाहिँ राख तिमीलाई। मम्मीले पूजा गर्दै हुनुहुन्छ यहाँ। भिडियो गर्दा के हुन्छ?
त्यही भनेर
हो आफैलाई डर लाग्छ कसरी भिडियो गर्ने हो। बास
के रातो केही छ अभि ल्याउनु त,
छ ल्याउँदै हुन्छ
कहाँ
यो तोरिङ्गामा
तोरिङ्गोमा,
यो कहाँ राख्नु?
यसो गर्ने
ए सबै हात है
यसमा लगाइदिन्छ। यहाँ यहाँ अहिले अभि लगाइदिनु यसमा रातो
तोरिङ्गोमा क्या हुनु?
खै त
तोरिङ्गो माथि
तपाईँले पहिल्यै छिनाएर
यहाँ लगाइदिनु
यतिखेरै काट्ने हो यो।
नानी लड्ला।
भयो भयो
नानी लले है। बस।
ओहो
भयो भाउजू भयो।
मैले अचेताको गर्थेँ त, मैले कता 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 देख्दै पूजा चाहिँ गरेको थिएन आफूले के अरे काट।
लु भयो लु भयो भयो भयो।
ल दाजु गरिदिनु तपाईँ।
मलाई खुट्टा तान उता लानु, जानु तपाईँ जानु।
मम्मी हट्नु हट्नु हजुर नि हट्नु। ल ल ल।
राम्रो पुरै छ त्यतै राखिदिनु
उयो कता राखिदिनु बाबु? लु कहाँ थाहा
ए थाप्नु पऱ्यो नि
सिङमैसम्म।
को थाप्ने? म थाप्ने कि ऊ?
जीवनले, तपाईँले थापे नि हुन्छ।
मलाई जोइ सक्यो नि मनोज
होइन भाइ भेट गर्नु त्यो थाप्दैन कि दामलाई पुगाइदिनु भयो।
कहाँ म थाप्नु?
ए अहिले
ओहो त्यो फुत्तै पछाडि त सर्दैन नि गोटी।
माइलीहरू थाप्नु नि त, त्यो लिएर बस्नु
सर्दैन, मनले समाएको छ त
सर्दैन।
खाँदै है
ओ my God, मेरो सातो उडिछ,
उठ्दैन के
मेरो चाहिँ सातो उडेको छ।
अनि थोरै यतापट्टि मुन्टो फर्काउनु पऱ्यो।
यो सबै सातवटा हुन्छ,
अहिले अचान खेल्छ झन् म अगाडि अझै
पछाडि बरु पर्दैन।
अलिकति अलि ढल्क्यो।
ल है
खसी काट्यो है आज।
काट्यो
गगन अङ्कलले मार नआएको उनी के अरे केराको खम्मै काटे, झन्डै भुइँमा भेट्यो नि
अलिकतिले,
बिचरा। अँ भुइँ काटिन्छ दाउरा ठक्क।
अलिकतिले स्याट्टै पारे नि। कतिवटा छिन अङ्कल?
आज 7वटा
ओहो यो सही 7वटा?
6वटा आज हामी लास्ट 7।
निस्का छैन है, निस्का छ।
हजुर हजुर नि 7मा हो।
सबै खचाल सबै छिने खाने प्रायः
कत्रो कत्रो थियो खसी?
त्यतिखेर धार्मिकसम्मका छन् आज
कति वर्ष भयो अङ्कलले हान्न लाग्नु?
12-13 वर्ष भइसक्यो।
सानै हुँदै हान्नु भाइ। त मलाई चाहिँ डर लाग्छ, आज कुखुरा पनि छिन खाइनु मैले त।
कुखुरा त म काटिदिन्छु, यिनीहरू काट्दैनन्, कति बोलाउनु भनेर अर्थ पनि
चक्लेट अहिले नखाने, त्यही चिसो मात्रै खाने, चिसो
के को मास्क लाएर आइस कि रे?
डर लाग्छ।
मात्रै
सफा गर्दैछु त नि।
ए ल
यति मात्रै छोरी छोरी यति मात्रै ब ब ब
यो टिप्नु न एउटा त।
ऊ त्यो
नटिप्ने?
ब एउटा लिएर जान्छु ब ब
चक्लेट बोजमा दिएन भाइलाई दिन्छु, कस्तो बोजू दुइटा लगाइदिनु न, अरू पनि त होला
अरू अहिले हामी जाँदा लैहाल्छौँ मम्मी।
त्यही हुन्छ।
सिजनलाई दियो भने त्यही पनि।
तपाईँ टिप्नु न, छोरीले खान्छ नि त।
ल ल ऊ टिका दिनु जानु क्या, टिका ल्याएर आइज।
भात त टिप्नु पर्यो नि।
के गरे मामा?
टाउको बोल्दै हो मान्छे। यहाँ यो बनाउने मासु खान मात्रै मिठो, बनाउनै गाह्रो।
कसको? यसलाई नि खान मन लागेको जस्तो छ। ओरे यो दुई जिउको थियो हो?
भएर तिन जिउको हो कि दुई जिउको पेट निकाल्ने नि। ल खसी काटिसक्यो अनि त्यसले पोटपार पोटपार पारे भुटेर, अनि हामी खाँदैछौँ। के देखाउने हो राख्न त्यही मैले आइहाल्छु नि त्यही देखा भनेर निकालिरहेको छु खाना या। ल
काम लाग्यो।
मायाहरू मम्मीहरू भित्र हुनुहुन्छ। अनि यसको काम हेर, गरे हो होइन, काम गरे त गरे चाहिँ आएकोदेखि के गरे छे। ल अब यता यता यस्तो छ,
त्यो सबै पक्लाउनु हो त।
त्यसै गरौँ न।
खोइ खोलेर आमालाई भने सिकाइदिनु भएको छ, यसो यसो गर्नु भने ऊ के अरे तेल हाल्नु रे, अनि मजाले अथवा नाली गर्नु भने यो खुट्टा कतिखेर बनाउने हो।
अनि खुट्टा त्यो पोल्नुपर्छ है मम्मी,
यो चाहिँ हेक्को लाग्यो मासु, यो त बाबाले भने छुट्टै राख्ने।
मैले राख्थेँ छुट्टै त्यो।
ल
भान्जीले आज धेरै काम गरिने, आधी खसी त भान्जीले काटेकी हुन् है। काम हराएर ध्वंस पारे मामाले। भुत्ल्याउनेदेखि लिएर टुक्ल्याउनेसम्म भान्जीले काटिन्। ल खोइ त मायाहरू खोइ दिदी? ए खोइ माया त केही बोल्दिनँ नि त।
काम गर्दा आधा बोल्दैन।
यो बिहानदेखि सरसफाइमा लागेका सब भित्रका सब चिजबिज निकाल्दैन त्यस्तो पारेन।
बा मैले आउँथ्यो भनेर पारै बाबा आज भ्याउनु भने आउनु भयो नि। मोही चिउरा चाहिँ एकदम
खसी खाने दिन कसले मै खान्छ?
होइन, खान्दै खानु त पर आउनु नभएको हो क्या, अहिले लौदैन सब।
उहाँ रक्ती खाएर बस्यो होला नि, कसले मै खाने?
मैले मनोज आमा बिर्सेँ क्या खसी काट्न आउँदा।